बाटो ठुलो गर्यो तर तपाईँको के गर्ने, दुईतिरै पार्किङ गरिदिएको हुन्छ, रङ साइडबाट पनि पार्किङ गरिरहेको हुन्छ होइन। त्यो गाडी हेर्नुहोस्, कम्प्लिटली रङ साइड छ होइन।
राजधानीको टेकुमा भेटिएका राजु बस्नेतलाई उपलब्ध सहरी सुविधा र मानव आचरणको तालमेल तपाईलाई कस्तो लाग्छ? प्रश्न सोधिएपछिको जवाफ हो यो।
डे टु डे यो ट्राफिक अफिस our, of office आवरमा तपाईँको यो प्रब्लम त डे टु डेको प्रब्लम हो।
कालोपत्रे गरिएको खुल्ला सडकको एकातर्फ लहरै चार पाङ्ग्रे गाडी पार्किङ गरिएको दृश्यलाई देखाउँदै उनले शिक्षित मानिसहरूले सहरी सुविधाको दुरुपयोग तथा सडक नियम समेत नमान्ने गरेको गुनासो यसरी गरे।
वेल एजुकेटेड हो होला सबै गाडी किन्नेहरू त होइन, अब त्यो आफ्नो कमन सेन्स युज गर्ने हो। अब
हुन पनि यो स्थानमा चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे सवारी साधन सँगै ठेलागाडासम्म पार्किङ गरेर राखिएको थियो, जसले गर्दा स्वाभाविक रूपमा सडकको चौडाइ घटेको देखिन्थ्यो भने पैदल यात्रीहरू समेत फुटपाथ छाडेर सडकबाटै हिँडिरहेका थिए। यस्ता गतिविधिबाट उत्पन्न असहजताबारे पैदल यात्रीबाट समेत हामीले यस्तो प्रतिक्रिया पायौं।
होइन, अल्छी लाग्छ अलि त्यो माथिबाट हिँड्नलाई, बानी भइसक्यो तलबाट हिँड्नलाई, त्यही भएर। कतिजनाले बाटो बाटोमा राखिदिन्छ सामानहरू, हिँड्न पनि अलिक गाह्रो परिरहेको हुन्छ, त्यही भएर।
दृश्यमा प्रष्ट देखिन्छ सडक विस्तारका लागि आवश्यक निर्माण सामग्री सँगै साना ठूला सवारी साधन समेत सडक किनारामा पार्किङ गरिँदा व्यस्त सडककै छेउबाट पैदल यात्रीहरू हिँडिरहेका छन्। यो अर्को दृश्यले त झन सवारी धनीको चरम लापरवाहीलाई उदाङ्गै बनाएको छ। यता पैदल यात्रीको सन्दर्भलाई समेत जोड्ने हो भने यहाँका मुख्य सडकमा यस्ता दृश्य प्रशस्तै भेटिन्छन्, जुन सडक नियमका कोणबाट हेर्दा बिल्कुलै गलत मानिन्छन्। सडकमा राखिएका चिन्हहरूको बेवास्ता गर्दै जताबाट मन लाग्यो त्यतैबाट सडक काट्ने पैदल यात्रीको प्रवृत्ति भेट्न मुस्किल पर्दैन यहाँ। व्यस्त र अधिकांश समय सवारी गुडिरहने राजधानीका सडकमा छेउमा आकाशे पुल हुँदाहुँदै पनि पैदल यात्री पुल मुनिबाटै निर्धक्क बाटो काट्छन्।
हतार छ, माथिबाट आउनु जानु हुन्छ नि, ठमेलमा जाने हो, ठमेल जाने कता हो?
हतार भएर बिचबाट बाटो काट्नु भएको?
हजुर हजुर, खिच्छ कि भन्ने डर लाग्यो। हतार भएर यो बाटो हामी ठमेलमा जाने भने हो, त्यो भएर।
सडक, सवारी र ट्राफिक नियमका विषयमा मात्र होइन, वातावरणीय सुन्दरता अभिवृद्धि र सफा सहर निर्माणमा समेत सहरवासीको गलत आचरण प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बाधक बन्ने गरेको छ। तोकिएको स्थान बाहेक जताततै आफूले प्रयोग गरिसकेका वस्तु फाल्ने, सडक किनारामा रोपिएका बोट बिरुवा भाँच्ने, उखेल्ने जस्ता सहरवासीको गलत प्रवृत्ति समेत सुविधा सम्पन्न र स्वच्छ सहर निर्माणमा बाधक बन्ने गरेको हो। यी प्रसङ्गसँगै सडक पेटीमा फुटपाथ व्यवसाय गर्नेहरूले समेत उपलब्ध सहरी सुविधा र पूर्वाधारको उपयोग गर्न पाउनुपर्ने सहरवासीकै अधिकारलाई ओझेलमा पारेका छन्। स्थानीय तहले पटक पटक यस्ता व्यवसाय सडक किनारामा नगर्न तथा आफ्नो पसलभन्दा बाहिर कुनै पनि सामग्री ननिकाल्न निर्देशन दिँदै आए पनि जारी निर्देशनलाई गरिबी र अभावसँग जोडेर अटेर गर्नेहरू जताततै भेटिन्छन्।
खानु पर्यो, भोक लाग्यो कसले दिन्छ र, कसले टार्छ र नानु, खानु परेन। अनि अब यो सडकमा नदिए त अब के गर्नु हामीले?
भाडा तिर्नु पर्यो, खानु पर्यो, भुइँचालोले जम्मै गाउँमा केही छैन, नानु गाह्रो छ।
विशेष गरी राजधानीको भित्री सहरका सडक पेटीमा व्यवसाय सञ्चालन गर्दा मानिसलाई आवत जावत गर्न असहज हुने गरेको छ भने त्यो भन्दा पनि भयानक अवस्था त्यति बेला आउँछ जति बेला यस्ता क्षेत्रमा दमकल, एम्बुलेन्स जस्ता अति आवश्यक सवारी प्रवेशमा समेत कठिनाई पर्छ। यसरी विभिन्न कोणबाट हेर्दा सहरमा जति नै शिक्षित र प्रतिष्ठित व्यक्तिहरू बसोबास गर्ने भए पनि हेर्दा सानो तर प्रभाव ठूलो पार्ने गल्तीहरू भइरहेका छन्। सहरमा निर्दिष्ट नियम कानूनको पालना नभएको पाइन्छ, जसलाई विकासमा काम गर्ने निकायहरूबीच देखिएको असमन्वयले समेत बढावा दिइरहेको पाइन्छ। उपलब्ध सहरी सुविधासँग मानव आचरणको प्रत्यक्ष सम्बन्ध रहेको जनाउँदै सहरीविदहरूले समेत दोस्रो गुण पहिल्याउने भन्दा पनि विकास र त्यसको सही ढङ्गबाट सबैले लाभ लिन सक्ने वातावरणको निर्माण गरिनुपर्ने धारणा राख्दै आएका छन्।
दमकल लानुपर्छ भनेर मजाले बाटो चौडा गरेछ पाटनको त्यो दरबार स्क्वायरको वरिपरिको कुनै एउटा ठाउँमा। पछि गएर त्यो घरमा आगलागी भयो, दमकल जानुपर्छ भनेर मजाले चाहिँ बाटो चौडा पनि गर्यो उनीहरूले, तर आगलागी हुँदाखेरि त्यो घरमा दमकल पुग्न सकेन, किनभने बाटोभरि पुरै मोटरसाइकल पार्किङ गरिरहेको थियो अरे। सो त्यसैले त्यो प्रब्लम चाहिँ बाटो साँघुरो छ कि चौडा होइन कि भनेको त्यो कम्प्याटिबल युज के गर्ने भन्ने चाहिँ मुख्य चाहिँ च्यालेन्ज चाहिँ त्यो।
आम नागरिक भएर सोच्दा सहरी जीवनको न्यूनतम मापदण्ड पूरा हुनुपर्ने तथा उपलब्ध सुविधाको पनि न्यायोचित प्रयोग गरिनुपर्ने आवाजका बीच असन्तुष्टिहरू जनाउनु स्वाभाविक हो। तर ती असन्तुष्टि सँगै नागरिक दायित्व कति वहन भयो, यसतर्फ नागरिक तहबाटै जिम्मेवारी बोध गरिनुपर्ने देखिन्छ। तब मात्र विकास र समृद्धि सम्भव हुँदै जानेछ।